दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तर्द्वन्द्वमा छलफल गर्न गइरहेका छौँ र खास गरी यति लामो समय भइसक्दा पनि नेकपा भित्रको लडाइँ अहिलेसम्म किन अन्त्य भएको छैन, बरु उल्टो दिन प्रतिदिन अध्यक्ष लगायत पार्टीका शीर्ष नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन् र यसको सिधा सिधा असर सरकार सञ्चालन र जनताका समस्यामा परिरहेको छ। जनताका समस्या प्राथमिकतामा नपर्ने र एउटा पार्टीको आफ्नो भित्री लडाइँका कारण देशले यो बोझ कहिलेसम्म बोकिरहने, यो प्रश्न उठेको छ र यसमा हामी छलफल गर्ने गइरहेका छौँ। र यसको निम्ति हामीसँग नेकपाका युवा नेता एवं विश्लेषक दयालबहादुर शाही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब तपाईँ बाजुराको वामपन्थी राजनीतिमा लागेको एउटा युवा काठमाडौँमा आउनु भएको छ, वामपन्थी राजनीतिमा लाग्नु भएको छ। तपाईँका अभिव्यक्तिहरू, तपाईँका लेखहरू केही समय यतादेखि म पनि हेरिरहेको छु, तर तपाईँमा एक किसिमको आक्रोश, फ्रस्ट्रेसन, होइन, राजनीतिप्रतिको एउटा क्षुब्धता त्यो देखिन्छ, त्यो किन हो?
यो नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरे यता कहिल्यै स्थिर भएन। म नेपालको राजनीतिलाई सङ्लो भएको हेर्न चाहन्छु, स्थायित्व, समृद्धि। तर हामी कहाँ फस्यौँ भन्दाखेरि सबै पार्टी मिल्नुपर्ने ठाउँमा यो त पार्टी पनि नमिलेर, गुट पनि नमिलेर जो प्रधानमन्त्री भयो उसलाई त्यही पार्टीका अपराधीले घेर्ने। यो 48 सालदेखि गिरिजाबाबुलाई हेर्नुहोस्, किसुनजीलाई हेर्नुहोस्, मनमोहन अधिकारीलाई, होइन, त्यहाँ पनि सिपी मैनाली त निक्लिनु भयो नि त मनमोहनको सरकारबाट, त्यो सरकार पनि अलि लम्बिएको भए त्यहीँ थिए। त्यसो भएको हुनाले लोकतन्त्रमा सरकारको मुहान बनेका दलहरू हुन्, त्यो दल सङ्लो हुनुपर्छ। यहाँ त्यहाँ अस्थिर। अब कस्तो भन्दाखेरि त्यो प्रधानमन्त्रीलाई हटाउनुमा मात्रै एकमत हुन्छन् अरू।
आजको पार्टीको, आज जुन तपाईँको पार्टी छ त्यो भित्रको समस्याको मूल कारण के हो?
त्यो नेपालको सबै पार्टीको समस्या, जो देश त्यो पार्टी सत्तारूढ दल जो हुन्छ नि, अरू कुनै कुरामा सहमति हुँदैन, त्यो जो प्रधानमन्त्री हुन्छ नि त्यसलाई हटाउनुमा सहमति हुन्छ अरू अरू हस्तीहरू बिचमा।
तर आज प्रधानमन्त्रीलाई हटाउने कुरा त तपाईँको पार्टीभित्रबाटै उठेको छ, अरू पार्टीबाट छैन आएको।
त्यही पार्टीभित्र हरेक पार्टीमा यदि देउबा काङ्ग्रेसको सरकार भए पनि जो प्रधानमन्त्री हुन्छ नि त्यसलाई हटाउन त्यही पार्टीमा सहमति जुट्छ। हामी अहिले नेपाल कम्युनिस्ट पार्टीका आम कार्यकर्ता के छन् भन्दाखेरि यो पार्टीलाई 5-5 वर्ष प्रधानमन्त्री उत्पादन गर्ने कारखाना बनाउने।
जो नेपालको राजनीतिको एउटा खराब चरित्र भयो।
हामी राजनीतिक स्थिरता कि नेकपा विघटन हुन्छ सिधा सिधा, होइन? यो ढाई ढाई वर्ष सरकार, 6-6 महिना सरकार किन ठुलो पार्टी भन्ने, आफ्नो बाटो लाग्ने होइन भने भोलि प्रचण्ड भए पनि 5 वर्ष उहाँले ढुक्कले शासन गर्न पाउनुहुन्छ। भोलि म भन्छु अहिले लेखिराख्नुहोस्, प्रचण्ड 5 वर्ष प्रधानमन्त्री भयो भने माधव र झलनाथ अझ गरी खान दिँदैन उहाँलाई, हटाउन ओली कहाँ गइहाल्नुहुन्छ उहाँहरू। यस्तो यो हामी यो चाहिँ उहाँहरूको बेथितिलाई सन्नौ, एउटा सन्नौ भन्ने हो क्या।
भनेपछि आज नेकपामा जुन किसिमको समस्या आएको छ, प्रधानमन्त्रीलाई जसरी राजीनामा मागिँदैछ, यसको मूल समस्याको जड भनेको झलनाथ खनाल र माधव नेपाल हो।
होइन होइन, त्यो उहाँलाई व्यक्ति उहाँलाई मात्रै म भन्दैन, यो काङ्ग्रेसको सरकार भए पनि रामचन्द्र वैद्य भए पनि रामचन्द्र बाहेकका सबै नेता
होइन, हामी मूल राजनीतिक चरित्रको एकछिनमा म तपाईँलाई सोधौँला। अहिले ठ्याक्कै तपाईँले फोकस भएर भन्नुपर्दा नेकपामा के?
हो, त्यही अहिले त्यही छ। अहिले के छ भन्दाखेरि तपाईँ अब हाम्रा 4 नेता प्रधानमन्त्री बाहेक अरूको इतिहास हेर्नुहोस्। माधव नेपाल अध्यक्ष हुँदाखेरि वामदेवले पार्टी फुटिदिनु भयो हो 54 सालमा, अनि 66मा प्रचण्ड हटाउँदाखेरि त्यहाँ माधव इन्भल्भ हुनुहुन्छ हो, अनि 67 68मा माधव हट्दाखेरि झलनाथ र प्रचण्ड त्यहाँ हुनुहुन्छ, झलनाथलाई हटाउन माधव त्यहाँ हुनुहुन्छ। अनि अहिले उहाँहरू कसरी ओली विरुद्ध एक ठाउँमा आउनुभयो त? त्यसैले के भन्दाखेरि भोलि अझ यी 4 मध्ये एक भयो भने अरू 4 मिलेर अझ हटाउँ भनिहाल्छ
अनि तपाईँले गजबको कुरा एकछिन अगाडि के गर्नुभयो भने, यदि प्रचण्ड प्रधानमन्त्री हुनुभयो भने माधव नेपाल र झलनाथ खनाल प्रचण्डलाई हटाउँ भनेर ओली कहाँ पुग्नुहुन्छ भन्नुभयो, होइन?
हो।
यो चरित्र दुईजनाको मलाई अलिक स्पष्ट पारिदिनुहोस् न।
अब माधव नेपालबाट एउटा पाठ सिक्न सक्यो भने गतिलो पार्टी बन्छ। हेर्नुहोस्, उहाँ भनेको अनिष्ट सूचक यन्त्र हो, उहाँले भनेको नमान्यो भने पार्टी बन्छ के?
अनिष्ट सोचक यन्त्र
अनिष्ट सूचक यन्त्र उहाँले सोच्ने होइन, उहाँले भनेका कुरा गलत हुन्छन्।
भनेको उहाँ अनिष्ट मात्रै सोच्ने?
जस्तै प्रचण्डलाई 64को संविधान सभाको परिणाम 65को वैशाखमा आयो। त्यसपछि प्रचण्डमा एउटा महत्त्वाकांक्षा पलायो, म त 40 वर्ष शासन गर्छु भन्नेतिर लाग्नुभयो। तर हो के भन्दाखेरि एकै भोट आए पनि काङ्ग्रेसलाई बाइकट गरेर वामपन्थीहरूले संविधान बनाउन सक्दैन थिए। माधव नेपाल र झलनाथ खनालले सरासर भनिदिनु पर्थ्यो, तपाईँ हामीलाई राष्ट्रपति चाहिएको छैन, गिरिजाबाबुले धोका दिनु पाउनुहुन्न है। नेपालका वामपन्थी र काङ्ग्रेसहरू भनेको हलगोरु हुन्, यो फुटाएर हुँदैन। तपाईँ हलो जोड्न कालो होस् कि रातो होस् गोरु चाहिन्छ, सेतो सेतो भनेर एउटा बोको एउटा चाहिँ सेतो गोरु जोत्यो भने त रङ मिलाएर त हुँदैन नि, कद मिल्नु पऱ्यो नि। गिरिजाबाबुको र प्रचण्डको ठिक्क कद मिलाए बेला माधव नेपाललाई सेता बोका जस्तो माधव नेपाललाई राष्ट्रपति बनाऊ भन्ने लाग्यो। त्यहाँबाट उच्किएको प्रचण्डको महत्त्वाकांक्षा अब म सानालाई बनाउँछु भन्नुभयो। सानापछि रामराजा प्रसाद सिंहलाई बनाऊ, किन भन्दा अनुकूल राष्ट्रपति भयो भने म सेना हान्छु, त्यसपछि चाहिँ 60 वर्ष शासन गर्छु भन्ने पढ्यो। परिणामस्वरूप एक वर्षपछि सेनापति काण्डमा ठोकिएर प्रचण्डले राजीनामा दिनु पर्यो। त्यो असफलता, त्यो मात्रै होइन, खर्बौँको क्षति भयो, त्यो संविधान सभा बनेन। त्यो सबै माधव नेपालको टाउकोमा बेरुजी आउँछ। खास उहाँले म राष्ट्रपति हुन्न, गिरिजाबाबु तपाईँ मिल्नुपर्छ भन्ने भए त्यहीँनिर अर्को कोर्स हुन्थ्यो र पहिल्यै संविधान सभाले गिरिजाबाबु र प्रचण्डको नेतृत्वमा र तत्कालीन एमालेको सहयोगमा संविधान सभाबाट संविधान बन्थ्यो। अन्तिममा त सुशील कोइरालाको दुई कोइराला र सुशील कोइराला र प्रचण्ड ओली मिलेर संविधान बन्यो। त्यसैले अनिष्ट सूचक यन्त्र अहिले पनि प्रचण्ड र ओलीको ठिक्क जोड मिलिया थियो दुई अध्यक्षको, अनि बोका आएर रङ मिलाएर तिमीहरूमा गोरु, यो चाहिँ बोका र गोरुको हल के गर्छ भन्दाखेरि यिनले नाटक त राम्रै हुन्छ, बोको जोत्यो भनेर त्यो गाउँभरिका मान्छे जम्मा गराउन त सकिन्छ, तर हलो तान्दैन।
भने तपाईँको भनाइमा दुईटा अध्यक्षको कम्बिनेसन बडो गजबले मिलेको थियो।
हो
बीचमा माधव नेपाल र झलनाथ खनालले प्रचण्डलाई बिच्काए र ओलीबाट लुछेर लगे।
हो हो लुचे। अब यो उस्किने प्रचण्ड पनि अब उहाँ उस्किँदा उस्किँदा फुटेको कुनै बेला साबेल जस्तो हुनुहुन्थ्यो उहाँ प्रचण्ड, अहिले फुटेको निकाल जस्तो भइसक्नुभयो। उहाँका 4-5 वटा गाँठा फुटिसके, हामीले चाहिँ तारले बाँधेका मात्रै छौँ। एउटा गिरिजाबाबुसँगको धोकाले उहाँको गाँठो फुट्यो, अर्को
गिरिजा बाबुलाई राष्ट्रपति नबनाएको गाँठो
कारणले धोका दिएको कारणले त्यो राष्ट्रपति प्रचण्ड उहाँ बिना गिरिजाबाबु हो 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 दिनु भएन।
एउटा जेन्टल एग्रिमेन्ट थियो, जो त्यसमा उहाँलाई साथ दिनु भएन, त्यो धोका भयो।
एक दोस्रो सेनासँग उहाँ ठोकिनु भयो नि, कि त उहाँले चिलीको राष्ट्रपति एल साल्भाडोर त मर्नु पर्थ्यो, उहाँले अरूलाई 18,000लाई मराउने, उहाँ आफूले सहायता नगर्ने, उहाँ कायर भएर राजीनामा दिनुभयो, किन खोज्नुहुन्न थियो। एक गाँठ, अर्को सेकेन्ड गाँठो रुकमागत कटुवालले फुटाले दिनुभयो सेनाले, अनि थर्ड गाँठो वैद्य जस्तो उहाँको चाहिँ गुरु, उहाँले सबैले धोका दिनुभएको छ आजसम्म।
बहुचर्चित कटुवाल काण्ड,
यो मोहन विक्रमलाई सिंहलाई, निर्मल लामालाई, मोहन वैद्यलाई, कुनै गुरुलाई उहाँले इमान्दारिता गर्नुभएको छैन। र नारायण काजी, वामदेव, माधव, झलनाथ यी सबैलाई उहाँ चाहिँ एक ओली मात्रै हो। तपाईँ एउटा कथा छ नि, बकुल्लाले पोखरीका हाँस सिद्ध्यायो, लास्ट गङ्गटाबाट मराइ पायो भन्छ नि। निर्मल लामा सिद्ध्याउनु भयो, मोहन वैद्य सिद्ध्याउनु भयो, बाबुराम सिद्ध्याउनु भयो, विप्लव सिद्ध्याउनु भयो, सबै रेत्याएपछि अहिले यो प्रचण्ड ओलीसँगको आम्ने सामने गङ्गटाको पन्जा गङ्गटाले टाउको छिनालेर गरे जस्तै प्रचण्ड तपाईँलाई गाह्रो पर्छ।
गगडको पन्जामा पर्नुभयो।
हेर्नुहोस् त अस्ति राष्ट्र कुनै बेलाको जनयुद्धको महानायकले म अपहरणमा परेँ भन्न सुहाउँछ? उहाँ अपहरणकारी शिरोमणि हो कतिखेरको, उहाँ राष्ट्रपति कहाँ मलाई त परिबन्धमा पार्यो भन्नुहुन्छ। त्यसैले उहाँले धेरै नसुध्रियो भने गाह्रो पर्छ उहाँलाई,
के गाह्रो पर्छ?
उहाँको राजनीति सकिन्छ।
कसरी, कसले सकाउँछ?
मैले देउबालाई पनि भेटेको छु, ओलीलाई पनि भेटेको छु। प्रचण्डलाई पुगेको हो भने तपाईँ दुईजना मिल्नुहोस्, माधववादी, मधेसवादी र माओवादीको परिवार नियोजन गरौँ भन्ने मैले भनेको छु। अब हुन त ओली मैले भने नमान्ने कसम खानुभएको छ उहाँले, मान्नुहुन्छ कि मान्नुहुन्न? यो स्थायी कमिटीले, स्थायी कमिटी भनेको यो प्रचण्डका कठपुतली होइनन्, 10-12 वर्षपछिका, 1 दशक 2 दशकपछिका प्रधानमन्त्रीहरूको बिहाड हो, यो नर्सरी हो। यो गाह्रो पर्ला। यो स्थायी कमिटीले
स्थायी कमिटीले प्रचण्डलाई कहाँ गाह्रो पारेको छ?
त नै ओलीलाई त्यही त, तर अहिले होला, अहिले केही चाहिँ कसैले प्रधानमन्त्री पाए कसैले पाएनन्, यो रुसाबडको होला।
गाह्रो पारेको त ओलीलाई छ त।
तर ठुल्ठुला दुर्घटनाबाट यो कम्युनिस्ट पार्टीलाई बचाउने दिग्गजहरू त्यहाँ छन्। प्रचण्डले जसरी आफ्नो निम्ति कठपुतली होला नि सोच्नुभएको छ नि, त्यो हुने हालो छैन। कदाचित भयो भने जहाँ राम वहीँ अयोध्या।
तपाईँले त प्रधानमन्त्रीज्यूलाई भयङ्कर शक्तिशाली रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ तपाईँको कुराहरू सुन्दाखेरि, र बाँकी नेताहरूप्रति तपाईँको तीव्र आक्रोश र कटाक्ष छ। अब यहाँ हेर्दाखेरि सङ्कटमा परेको, समस्यामा परेको भनेको प्रधानमन्त्रीज्यू हो। उहाँ चाहिँ स्थायी कमिटी बैठक पनि फेस गर्न सकिरहनु भएको छैन। उहाँ विरुद्ध ठुलो जमात खडा भएको छ। या प्रचण्डजी हुन्, झलनाथ हुन्, माधव हुन्, वामदेव हुन्, नारायण काजी हुन्, सबै एक ठाउँमा हुनुहुन्छ। तपाईँले उहाँहरूलाई जे उपमा दिए पनि, बकुल्ला भने पनि, कुनै बेला अब बोका के को अब दाइँ गर्दाखेरिको त्यो उदाहरण दिए पनि शक्तिशाली रूपमा उहाँहरू नै देखिनु भएको छ। आज प्रधानमन्त्रीज्यू, पार्टी अध्यक्षज्यू एउटा पार्टीको मिटिङ फेस गर्न सक्ने सामर्थ्य राख्नुहुन्न। तपाईँले प्रधानमन्त्रीज्यूलाई जति शक्तिशाली रूपमा प्रस्तुत गरे पनि वास्तविकता त यो हो नि।
अब यसो हो, सुनारले 100 चोट हान्छ हेर्नुहोस्, लोहारले एकै चोट गर्छ। यो अहिले सुनारका 100 चोटलाई गन्ती रहनुहोस्। शिशुपाललाई कृष्णले के भन्छन्, आफ्नै फुपूको छोरो छ, उनीले सानो हुँदाखेरि आँखामा कुरूप भएर त्यो बालक जन्म्यो, जसले समात्यो त्यसैबाट मारिन्छ भन्दाखेरि कृष्णले समात्दाखेरि आँखो हट्यो, तिन आँखा मात्रै दुई मात्रै रह्यो। अनि फुपूले भन्यो, बाबु मेरो चाहिँ छोरालाई तिमी कसरी मारौला, आफ्नै भाइ भन्दाखेरि उनले भने मेरो 100 पटक अपमान गर्दाखेरि म सन्चु, 99 पटक 100 पुग्यो भने यो मराइ पाउँछ। त्यस्तै यो ओलीले
कहिले त लोहारको एकचोट कहिले हुन्छ?
लोहारको एकैचोटि अब स्थायी कमिटीमा विवेकका घैँटाहरू, तपाईँ त्यहाँ गोकर्ण विष्ट जस्तो नेता हुनुहुन्छ त, घनश्याम भूषाल र योगेश भट्टराई उनले जोड्नेले त अर्कै ढङ्गले जोडेका छन्, त्यस्ता दिग्गजहरू त्यहाँ हुनुहुन्छ।
घनश्याम भूषाल, योगेश भट्टराईहरू त सरकारमा हुनुहुन्छ, उहाँहरूलाई त सन्तुलित भएर भूमिका निर्वाह गर्नुपर्नेछ।
अब यदि भीम रावल पनि सुन्नु न, भीम रावल भन्नुहोस्, भीम आचार्य भन्नुहोस्, कुनै पनि यो पार्टीको 54 सालको पार्टी विभाजनको बेला पनि पार्टी ब्रेक गर्नुहुन्न है भन्ने सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे, यो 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 अहिले अहिले अहिले
होइन, मिलाउनेहरू छन्। मैले भनेको तपाईँ यति बताइदिनुहोस्, प्रधानमन्त्रीज्यूले लोहारको एकचोट कहिले गर्नुहुन्छ?
लोहारको एकचोट सकभर त्यो दिन नआओस्, यो स्थायी कमिटीले नै यो स्थायी, म अहिले भन्छु सुन्नुहोस्, स्थायी न त्यो म हो
त्यो दिन नआओस् जो तपाईँले भन्नुभयो, उहाँमा लोहारको एकचोट गराउने सामर्थ्य छैन। म तपाईँलाई भन्छु, उहाँले यो बिचमा लोहारको एकचोट जसलाई तपाईँ भन्दै हुनुहुन्छ, आफ्नो विरोध गर्ने नेताहरूलाई आफ्नो पक्षमा पार्नको निम्ति त्यस्ता चोटहरू या भनौँ त्यस्ता लोभहरू प्रशस्त दिनुभयो। वामदेव गौतमज्यूलाई प्रतिनिधि सभाको सदस्य बनाउने, राष्ट्रिय सभाको संविधान संशोधन गरेर उहाँलाई सदस्य बनाएर प्रधानमन्त्रीमा लैजाने, सचिवालय बैठकमा उहाँलाई प्रधानमन्त्रीको दिएको होइन, त्यो एउटा चोट उहाँले प्रस्तुत गर्नुभएकै हो। माधव नेपालज्यूसँग पटक पटक उहाँको वार्ता भएकै हो, त्यहाँ पनि चोट भन्नुहुन्छ अथवा लोभ भन्नुहुन्छ, त्यो पनि दिनुभएकै हो। पछिल्लो समयमा प्रचण्डसँग पटक पटक वान टु वान वार्ताहरू भए होइन, उहाँलाई पनि कार्यकारी अध्यक्षसहित अब सम्पूर्ण एक्सर्साइज तपाईँले गर्न पाउने भनेर त्यो अस्त्र पनि उहाँले प्रयोग गरिसक्नुभयो। फेरि उहाँले महाधिवेशनको अर्को अस्त्र प्रयोग गर्नुभएको छ। सबै अस्त्र प्रधानमन्त्रीज्यूका असफल भएका छन्। प्रधानमन्त्रीज्यूले जति चोट हान्नुभएको छ ती चोटहरू गलत ठाउँमा गलत निशानामा लागेका छन्। अनि तपाईँ त्यो चोट कहिले हान्नु भन्नुहुन्छ?
यस्तो यस्तो यो साम हो, साम दाम दण्ड भेद भन्छ नि, यो साम मात्रै हो, सम्झाउने कुरा मात्रै हो, दण्डतिर गयो भने गाह्रो पर्छ। यो अलि यो जति हो यो साम मात्रै हो। दण्ड भनेको कार्यकर्ताको अदालत। लोकतान्त्रिक देशमा, लोकतान्त्रिक मुलुकमा, लोकतान्त्रिक पार्टीमा कार्यकर्ताको अदालत। ठुलो पार्टी हो, ठुलो पार्टीको महाधिवेशनबाट निर्वाचित अध्यक्ष भनेको बाउको छोरा जस्तो हो। त्यो पार्टीको संस्थापन गैर संस्थापन पक्ष अल्पमत पक्ष भनेको छोरी जस्तो हो। सानो घटकको जो एकता गऱ्यौँ त्यो दिदी भिनाजु आए जस्तो हो, घर चाहिँ बसे जस्तो हो। छोरो हुँदा हुँदै एमाले रूपी एउटा पार्टीले के गर्यो, छोरो हुँदा हुँदै दिदी भिनाजुले घर चाहिँ पार्टीले हो। अहिले दिदी भिनाजुले सालाको उठीबास गर्न पाउँछन्। अल्पमत र सानो घटक मिलेर ठुलो पार्टीको बहुमत विरुद्ध विधि हुँदैन।
होइन, पार्टीको विधि प्रक्रियामा शीर्ष नेतृत्व बस्ने कि नबस्ने,
उहाँले प्रचण्डले 200 सुन्नु न, उहाँले सुन्नुहोस्, यो त अब यो त बैठकका एजेन्डा 6वटा पास भएका छन्, प्रधानमन्त्रीको राजीनामा त छैन नि।
सकभर बैठकै नबोलाउने, बैठक बोलाएर सहभागी नहुने, नेताहरूलाई बोलाएर अपमान गर्ने,
स्थायी कमिटी यति बहकी हो होइन, त्यो जे पाए त्यही गर्न पाइन्छ कि त?
त्यो त बहसका क्रममा विभिन्न विषय आउँछन् नि।
सुन्नुहोस् पार्टी कम्युनिस्ट यी यो उहाँहरू दादागिरी हो, नत्र कम्युनिस्ट पार्टीको के हुन्छ भन्दा सिस्टम पहिला रिपोर्टिङ हुन्छ, अघिल्ला काम के के गर्यौँ भन्ने हुन्छ, त्यसपछि पहिला चाहिँ निर्णयहरू पास हुन्छन्, के निर्णय गर्ने त आज, के अरे यो प्रस्तावहरू के के हुन्छन् त होइन?
नसक्ने भए अनुशासनको कारवाही गर्नु पर्यो नि।
त्योभन्दा बाहिर जे पायो त्यही म्युजियम हो र यो चिडियाखाना सगरमाथाको बारेमा, अनि चाहिँ अर्को चाहिँ पिरामिडको बारेमा, त्यो बोल्ने समय हुँदैन। उहाँहरूले जुन एजेन्डा पास भयो नि त्यो एजेन्डाभन्दा बाहिर जानुहुन्न के त। उयो त उहाँहरूको दादागिरी छ, बहकिनु भयो उहाँहरू होइन। अब बहकी उहाँलाई फुर्सदका हुनाले, सुन्नुहोस्, फुर्सदको हुनाले
यसो यसो नेकपा भन्ने पार्टीमा समीक्षा हुन्छ कि हुँदैन?
ए समीक्षा त्यो चाहिँ
पार्टीको समीक्षा, सरकारको समीक्षा, पार्टी र सरकारको समीक्षा गर्दाखेरि कसको भूमिका के रह्यो, पार्टी अध्यक्षले के भूमिका निर्वाह गर्नुभयो, प्रधानमन्त्रीका हैसियतमा हाम्रो अध्यक्ष सफल भयो कि भएन भन्ने प्रश्न उठ्दाखेरि अनि पार्टीका नेताहरूले बोल्दैनन्, सफलता र असफलताको निष्कर्ष सुनाउँदैनन्।
सरकारको समीक्षा ल अब यो त उहाँहरूको इज्जतै छैन। संसारमा 200 देशमा कोरोना छ, त्यो देशका सत्तारूढ दल आफ्नो सरकारको पक्षमा छन्, विपक्षीले पनि सघाएका छन्, नेपालमा पनि विपक्षीले सघाएका छन्, उहाँहरूलाई इज्जत छैन। बुझ्नुभयो कि नै? इज्जत भयो भने अहिले यो नक्सा निकाल्ने, यो अस्थिरताले थिलो थिलो पारेको देश, कोरोनाले थिलो थिलो पारेको देशलाई राम्रै दिशामा गइराखेको छ त। राम्रो काम गऱ्यो भने सुन्नुहोस् न, जब सुन्नु न त उहाँहरूमा इज्जत किन छैन सुन्नु न, एउटा कुरो पनि सुन्नु, राम्रो काम चोकमा
है, न्यु कसले खोज्यो भन्ने हो। तपाईँले कोरोनाको कुरा निकालिहाल्नुभयो, मलाई एउटा उत्तर दिनुहोस्, एउटा उत्तर दिनुहोस्, मलाई एउटा उत्तर दिनुहोस्। यो देशमा एकैछिन, यो देशमा कोरोना सङ्क्रमणले भयावह रूप लिँदाखेरि सम्पूर्ण विपक्षी लगायत सम्पूर्ण राजनीतिक दलहरू एकमुष्ट भएर कोरोना विरुद्ध लड्नुपर्छ भनेर सबै एकबद्ध भएको बेलामा पार्टी फुटाउने अध्यादेश कसले ल्याएको? त्यो जरुरी थियो? न्यु कसले खोज्यो? पानीमा विष कसले मिसायो?
अब यसो छ, त्यसो त्यो होइन, प्रधानमन्त्रीले आफ्नो असुरक्षा नदेखेर त्यो ल्याएको होइन। यो त के भन्छ भन्दाखेरि पृथ्वीमा भित्र शक्ति जन्म भइरहेको हुन्छ, एक दिन विस्फोट हुने नै हो। शक्ति जन्म उहाँहरूले गरिसक्नु भएको थियो। त्यसैले अब के गर्नुहुन्छ, वामदेव राष्ट्रिय सभा नभए आकाशै खस्दो रहेछ त, आजसम्म त आकाश खसेन त। अस्ति के गर्नुभयो उहाँहरूले, आजै ले भोलि नै ले, अहिले छोडिहाल्नुभयो
फिर्ता किन भयो त अध्यादेश?
अध्यादेश। त्यो त राजनीतिक धम्की पनि हुन्छ, धम्की हो, तिमीहरूले यो गर्यो भने म यो गर्छु भन्ने।
अध्यादेश फिर्ता ल्याएको किन, फिर्ता गरेको किन?
अब फिर्ता पनि धम्की हो, फिर्ता आत्मसमर्पण होइन, यो देखाउने हो अर्थ त।
फिर्ता किन भने, फिर्ता भनेको त आत्मसमर्पण हो सर।
कहिलेकाहीँ योद्धाले के गर्छ, तरबार निकाल्छ, भाग्ने भागिसकेपछि फेरि दाँत देखाइहाल्छ।
भाग्या छैन, लड्नेहरू आएका छन्।
ए
तपाईँले अध्यादेश यसो ल्याइसकेपछि तपाईँलाई हामी निकाल्छौँ भनेर चौतर्फी विरोध भएपछि फिर्ता गरेको हो।
अहिले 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 सुन्नु, अझ सुन्नुहोस्, अहिले यो हाउस 2/3 बहुमत भएको, करिब करिब 2/3 नजिकको सत्तारूढ दलले स्थायी कमिटी चलेको बेला प्रधानमन्त्रीले जो हाउस बन्द गर्नुभयो नि, संसद अधिवेशन बन्द, त्यो पनि अध्यादेशको ढोका ढकढक हो। अझ बढ्ता भयो भने गाह्रो पर्छ।
के के भन्नुहोस् त, के अरू फेरि अध्यादेश आउँछ?
सायद स्थायी कमिटी यस्तै 3-4 जना जस्तो लोभको घैँटो नभएको हुनाले सायद स्थायी कमिटीले त्यो अवस्थामा नपुर्याउला। किन भन्दाखेरि मैले धेरै स्थायी कमिटीका अस्तिहरूलाई भेटेर मैले अनुरोध गरेको छु। मैले के भने भन्दाखेरि अहिले यो 2.5 वर्ष हेरेर आफ्नो 20 वर्षपछिको प्रधानमन्त्री हो तपाईँ, यस्ता काममा लाग्ने तपाईँहरू, मैले एक एक गरेर भनेको छु, उहाँले हो तपाईँको कुरा साँचो हो भन्नुभएको छ एक। तर कदाचित ओलीका रिसले आफ्नो भविष्यमा त्यो आगो लगायो भने ओलीलाई साथ नदिनेहरूको बिजोग हुन्छ, त्यति भनौँ म,
ओलीलाई साथ नदिनेहरूको बिजोग हुन्छ?
बिजोग हुन्छ। 79 पछिको अर्को चुनावमा कोही मान्छे जितेर आयो भने लेखेर राख्नुहोस्,
कसले गर्छ बिजोग? धम्की दिँदै हुनुहुन्छ
आफू भला त जगत भला। अहिले ऊ धम्की नै हो।
तपाईँ धम्की दिँदै हुनुहुन्छ।
सुन्नुहोस्, ओली बिना काङ्ग्रेसलाई मुस्किल छ पोखरामा। ऊ अहिले काङ्ग्रेस के छ 72मा यो ओलीलाई किन धोका दिए औँला?
तपाईँ एउटा लोकतान्त्रिक पार्टीको मेम्बर आफ्नो एउटा नेतृत्वलाई तानाशाही बन्न प्रेरित गर्दै हुनुहुन्छ।
म तानाशाही काङ्ग्रेससँग सहकार्य लोकतान्त्रिक गरौँ भनेपछि
ओलीको विरोध गर्नेको हविगत के हुन्छ भनेर तपाईँले के भन्नु खोज्नुभयो?
देवी ओझाको जस्तो हुन्छ, कृष्ण सिटौलाको जस्तो हुन्छ। हामीले विगतमा गर्दै आएका पनि छौँ,
आलोचना गर्न पाइँदैन, फरक मत राख्न पाइँदैन, नेतृत्वले गलत काम गर्यो भने त्यस विरुद्ध आवाज उठाउन पाइँदैन।
राख्न पाइन्छ। तर उठीबास ओलीको उठीबास लगाएको के भन्न पाइन्छ
नेकपा भन्ने पार्टीको तपाईँ एउटा मेम्बर हो, तपाईँ मेम्बरले चाहिँ आफ्नो पार्टीको नेतालाई तानाशाही निरङ्कुशतातर्फ प्रेरित गर्दै हुनुहुन्छ।
हो। म गर्छु, म किन गर्छु भन्दाखेरि लचक पनि हुनुपर्छ, मिल्नेसँग नहुनेको डल्लो हुनुपर्छ, चिल्नेसँग बिच्छीको चल्लो हुनुपर्छ। उहाँहरूलाई पुगेको हो भने, माधव नेपाल र प्रचण्डलाई पुगेको हो भने उहाँहरूले बाटो लाग्नु। ओली एमाले
बाटो लाग्नु भने के पार्टी छोड्ने?
अब के हुन्छ, सहमतिले के भन्छ, तर जति जे होस् बुझ्नुभयो कि नै, पुरानो एमालेको संस्थापन महाधिवेशनबाट निर्वाचित बहुमत विरुद्धको यो साजिस सही छैन। टिका लगाएर आएको ओली हारेका होइनन्।
अनि हार सहन नसक्ने
त्यो अनन्तकालसम्मको लागि होइन नि,
महाधिवेशन गर्नु पऱ्यो नि त, गरौँ।
बिचमा विशिष्ट परिस्थितिहरू उत्पन्न हुन्छ नि।
विशिष्ट परिस्थिति त्यही भन्छु।
जुन चिजको लागि उहाँ निर्वाचित हुनुभएको हो, जे पदको लागि मात्र होइन, पदसँगै दायित्व, कर्तव्यहरू, जिम्मेवारी पनि जोडिएर आएका हुन्छन्। ती दायित्व, कर्तव्य, जिम्मेवारीमा खरो उत्रिन सफल भयो कि भएन नेतृत्व?
अब त्यो अनि 33 सिटमा झार्नु सफल।
त्यसमा खरो उत्रिन सकेन, पार्टीको नीति अनुरूप जान सकेन, पार्टीको निर्देशन अनुसार जान सकेन, पार्टीलाई अवज्ञा गर्दै हिँड्न थाल्यो भने बिचमै पार्टीले हटाउन सक्छ।
सुन्नु न, हामी त्यो गर्दैनौँ। ओलीले बैठक एक वर्ष नबोलाउँदा पनि हुन्छ। सुन्नुहोस्, 33 सिटमा झरेर 3 दिनका दिन दिन प्रत्येक दिन बैठक बस्नुभन्दा पार्टी मिल्यो भने एक वर्ष नबस्दा पनि हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो कि नै? मिल्नु, यत्रो पार्टी एकता गर्नु गलत हो। 19 सालमा टुक्रिएको पार्टी तुलसीलाल, पुष्पलाल, मनमोहन जस्ता हस्तीले मिलाउन नसकेको पार्टी प्रचण्ड र माधवले झलनाले मिलाउने भए त 64मा मिलाउनु पर्ने नि।
अब यो कुरो कस्तो लाग्न थाल्यो भने तपाईँ एउटा युवा नेता,
ओली कुर्नु पर्यो। सुन्नु न, नेपालको वामपन्थी आन्दोलनको एकता गर्न ओली कुर्नु पर्यो।
तपाईँ युवा आवाजको एउटा प्रतिनिधित्व गर्दै हुनुहुन्छ र नेकपा भन्ने पार्टीको यो झगडा कहिल्यै पनि मिल्दैन, एकदम द्वन्द्व चलिरहन्छ, त्यस्तै परी यो पार्टी समाप्त हुन्छ भन्ने कुराको एउटा बोध सन्देश चाहिँ तपाईँको कुराबाट पनि गइरहेको छ। किनभने नेकपाका युवा नेताहरू कस्ता छन्, नेताहरूलाई झगडा गराउन प्रेरित गर्छन्। तपाईँहरूले त मिलाउनतर्फ लाग्नुपर्ने हो, नेताहरूका इगोहरूलाई शान्त गर्नुपर्ने हो, उल्टो तपाईँहरू त बारुद भर्दै हुनुहुन्छ।
त्यस्तो होइन।
तपाईँ एकपक्षीय रूपमा ओलीको चाहिँ समर्थन गर्ने, अर्को नेता प्रचण्डको समर्थन गर्ने, अर्को एकपक्षीय रूपमा खनाल र माधव नेपालतर्फ लाग्ने, अर्को गौतमतर्फ लाग्ने, तपाईँहरू गुटबन्दीलाई प्रश्रय दिने, तपाईँहरूलाई युवा नेता, तपाईँहरूलाई यो देशको जिम्मेवारी दिनुपर्छ भनेर हामीले चाहिँ किन मान्नु पर्यो? अब
त्यो तपाईँले गलत बुझ्नुभयो। म 5 वर्षपछि प्रचण्ड प्रधानमन्त्री भए पनि डिस्टर्ब गर्नेले यति बोल्नेछु, अहिले पनि त्यो पनि लेखिराख्नुहोस्, बुझ्नुभयो नि। तर कुरो के भन्दाखेरि अहिले यो ओलीको उठीबास मैले धेरै स्थायी कमिटीका सदस्यहरूले भने तपाईँहरू भनेको भ्यागुतो हो, ओली भनेको बिच्छी हुन्, प्रचण्ड भनेको सर्प हुन्। यो बिच्छी खाएको दिनमा सर्पले भ्यागुतो पनि बाँकी राख्नेवालो छैन। प्रचण्डको मानसिकता ठिक छैन। उहाँ मनमोहन जस्तो सज्जन भयो भने पालो पाउनुहुन्छ होइन। यहाँ सबैले नारायण काजी बनाऊ, ओली सिद्ध्याएर वामदेव, माधव, झलनाथ यहाँ सबैले नारायण काजी बनाउनु सोच्नुहुन्छ नि, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। उहाँलाई गाह्रो पर्छ। मैले गाह्रो पर्छ भन्ने कारण त्यो हो। उहाँ सुध्रिनु भयो कि 20 सिटको पार्टी 5 सिटमा ओर्ल्यो, 25 सिटमा ओर्ल्यो। अहिले एमाले नटाँसिएको भए उहाँ 5 सिट, सुन्नु न, उहाँको पार्टी 5 सिटमा चढ्थ्यो, बुझ्नुभयो नि।
यसो हो कि व्यक्तिको चाहनाले केही पनि गर्दैन।
उहाँले बलियो हुँदाखेरि हाम्रो माधव नेपाललाई पनि हराउनु भयो, केपीलाई पनि हराउनु भयो, वामदेवलाई पनि हराउनु भयो। तर हामी बलियो हुँदाखेरि नभनेरै उहाँलाई उद्धार गरेका हौँ।
ल ठिक छ, यदि उहाँहरू बेठिक हुनुहुन्छ, उहाँ ओलीको विरोध गरेर समाप्तितर्फ जानुहुन्छ, औकात बिर्सिँदै हुनुहुन्छ भने यो चाहिँ कुनै कुनै कोठामा बसेर भन्नुभन्दा पनि तपाईँहरूका पार्टीका त फोरमहरू छन् नि, स्थायी कमिटीको छ, केन्द्रीय कमिटी छ, त्यस्तै परे संसदीय दल छ।
औकात बिर्सिने, गुण लगाएको बिर्सिने, आफ्नो बैगुण नहेर्ने होइन।
संसदीय दलको बैठक बोलाएर, केन्द्रीय कमिटी बैठक बोलाएर, स्थायी कमिटीको बैठक बोलाएर त्यहाँ आफ्नो पक्षमा बढी छन् भनेर बहुमत देखाएर सिद्ध गर्न सक्नु पर्यो नि त प्रधानमन्त्रीज्यूले, अध्यक्षज्यूले, एक नम्बर अध्यक्षले।
अब महाधिवेशन सबैभन्दा महाधिवेशन गरौँ भन्नुभएकै छ। पुरानो एमालेको ओलीसँग अहिले एजेटिभ बहुमत छ। अब यो साँठगाँठ होइन मिलौँ भनेर पाहुना लागेर चाहिँ अनि घर चाहिँ पसेर अनि डेरावाल भएर चाहिँ मूललाई उखेल्न लागेपछि त्यसको उपचार हुन्छ। यो त बिस्तारै गल्छन् कि के हो, ठट्टा गरे आउन् कि भनेर यसो खेलाउनु भएको हो। साँच्चै हो भने यो सुनारको 100 चोट लोहारको एकैचोट हुन्छ।
के हो त्यो भन्नुहोस् त, अझै क्लियर गर्नुहोस् न, के हो त्यो लोहारको एकचोटि भनेको?
ए बा, यो अध्यादेश आउनेदेखि लिएर हाउस बन्द हुनु भनेको आफै बुझ्नुहोस् न। तपाईँ त यो जहाँ नपुग्यो रवि।
होइन, बुझ्ने गरी भन्नुहोस्, तपाईँ बुझ्ने गरी भन्नुहोस्, मैले मात्रै अनुमान गरेर हुँदैन।
अब यसो छ, स्थायी कमिटीले ओलीको उठीबास लगाउन खोज्यो भने परिणाम नराम्रो आउँछ।
के हो त्यो भनेको?
अब आफै भन्नुहोस् त, यो बहुमत भन्नुहुन्छ, के के गर्नु भन्नुहुन्छ, प्रधानमन्त्री हटाउ भन्नुहुन्छ, राजीनामा दिउँ भन्नुहुन्छ।
ए बाबा, उहाँले लिने स्टेप भने के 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 स्टेप, त्यो खतरा भने के?
खतरा भनेको ओलीलाई निर्धक्क काम गर्न दिएनन् भने, बुझ्नुभयो कि नै? डिस्टर्ब। खाना पकाउँदाखेरि पनि एउटा समय चाहिन्छ घरिनालाई। त्यो 5 स्टारमा त त्यो टेबलमा मात्रै बस्नुपर्छ, हेर्न पनि पाइन्न भान्सामा। कि विश्वास होइन भने नराख्ने हो, नत्र त्यो सेपले गर्छ नि, कसैले पनि नआऊ भन्छ। त्यसैले यस्तो यो गनगनेहरू
यसो हो, खाना पकाउँदाखेरि पनि त्यसको एउटा समय हुन्छ। तपाईँ भात पकाउँदै हुनुहुन्छ प्रेसर कुकरमा भने त्यसले कति समयमा सिट्टी लगाउँछ भन्ने हुन्छ। तर तपाईँले आगो पनि बाल्नु भएको छ, प्रेसर कुकर पनि लगाए जस्तो गर्नुभएको छ, तर तपाईँको 2 घन्टासम्म पनि भात पाक्दैन भने तपाईँ राम्रो मान्छे होइन।
हो। तपाईँको त्यो मेरो भनाइ सुन्नुहोस्, उहाँहरू के भन्नुहुन्छ थाहा छ?
जब ग्राहकले चटनी राम्रो भयो भने के भन्नुहुन्छ, हाम्रो आदेश थियो त्यहाँ, त्यो कोही कसैको देवत्वकरण गर्न पाइन्न भन्नुहुन्छ। अनि चोकमा दुईजना केटा चुल्ठे मुन्द्रे ओलीलाई गाल गर्न पाइन्छ नि त लोकतन्त्रमा, 3 लाख मध्ये सबैले 3 करोड मध्ये सबैले प्रशंसा गर्न मिल्छ, कोही गाल गरे भने के भन्नुहुन्छ उहाँहरू, यो ओलीका कारणले विजेत भयो पार्टीको। त्यसैले जस लिन खोज्ने नक्सा जारी गर्यो भने के भन्नुहुन्छ उहाँहरू, देवत्वकरण गर्न पाइन्न है। यस्तो अधैर्यताले तपाईँलाई गाह्रो पर्छ।
त्यही त, त्यो तपाईँले स्पष्ट गर्नु भएको छैन है।
एमाले बटालियनलाई सुन्नुहोस्,
म फेरि तपाईँलाई बारम्बार सोधिरहेको छु, त्यो गाह्रो पर्ने भनेको के हो, त्यो लोहारको चोट भनेको के हो, त्यो खतरा भनेको के हो, त्यो सङ्कट आउने भनेको के हो, त्यो चाहिँ प्रश्न पार्नुहोस् के, म समय दिइरहेको छु।
त्यो म भनिदिउँ, त्यो एउटा दिलको राजनीति। एकचोटि ज्ञानेन्द्रलाई भन्छु कि पूर्व राजा ज्ञानेन्द्रलाई काङ्ग्रेसले मात्रै बोकेको थियो, तर जब गिरिजाबाबु र देउबालाई पालै पाल लात्ताले हान्यो, ज्ञानेन्द्रको हालत के भयो? एक एमाले दिल खोलेर काङ्ग्रेसलाई बोकेको थियो, 72मा ओलीलाई लात्ताले हानेर काङ्ग्रेसको हरिबिजो के भयो? दुई। अहिले माधव झलनाथ यी जतिको फुर्ती छ, एमालेको कार्यकर्ता युवा पुस्ता टाउकेहरूले त प्रचण्डलाई बेचिसकेको थियो पार्टी, जसले लडेर वाइसिल जस्तो जिउँदासँग लडेर बचाएको पार्टी हो। त्यो कार्यकर्ताको भेल ओलीको पक्षमा आयो भने तपाईँ हेर्नु न, अहिले सडक हेर्नुभयो, अलोकप्रिय शासक भए जनता चिरपटले चुटेर पठाइदिन्थे प्रदर्शनकारीलाई, तर उल्टा झरीमा भिजेर सङ्गठकभन्दा स्वतन्त्र मान्छेहरू सडकमा छन्।
बडा अचम्म लाग्छ कि जनता सडकमा आयो अरे, ओलीको पक्षमा जनता सडकमा आयो।
तपाईँ सुन्नुहोस्, अनि अर्को सुन्नुहोस्, नेपालमा ओलीको विरुद्धमा गाल गर्ने 5 जनाको म नाम दिन्छु। शिरोमणि सुन्दरमणि दीक्षित, अहिले उहाँ के भन्दै हुनुहुन्छ, ओलीलाई हटाउनु भन्नुहुन्छ। प्रेम कैदी 5 वर्ष उहाँले गाल गर्नुभयो होला, लोकतन्त्रमा गाल गर्नु पाइन्छ, तर अहिले ओलीलाई यो हटाउनु अपराध हो, इन्डियाको एजेन्डा बोक्नु हो भन्नुहुन्छ। 2। डाक्टर सुरेन्द्र केसी 3। रवि लामिछानेले त मत सर्वेक्षणै गर्नुभयो, 67% ओलीको पक्षमा 67% ओलीलाई ताली, 32% गाली।
ठिक छ, ती पातहरूतर्फ नजाऊ, म त्यतातर्फ जान्न,
लोकतन्त्रमा गाली गर्न पनि पाइन्छ।
होइन, त्यतातर्फ म गइनँ।
त्यसैले तपाईँ एउटा कुरा
तपाईँ यति भनिदिनुहोस्, प्रधानमन्त्री ओलीज्यूले आफू विरुद्ध गतिविधि हुँदै गयो, आफूलाई काम गर्न दिएन भने उहाँले लिने एक्सन के हो? प्रष्ट रूपमा घुमाएर उदाहरण दिनु परेन।
ओली विरुद्धको गतिविधि होइन, प्रचण्डकै भोलि विरुद्धको गतिविधि हो यो। भोलि प्रचण्डपछि हामी त ओलीलाई महाथिर जस्तै बलियो नेता बनाउन चाहन्छौँ, तर माधव नेपाल र झलनाथ खनाल सेनापति काण्ड हेर्नु न, यो भदौमा जाने, असारमा जाने सेनापति, सुन्नु न भने उहाँलाई म त्यही भन्छु बलियो,
तपाईँले अझै मेरो उत्तर दिनु भएन। अब म तपाईँलाई अप्सन दिन्छु। प्रधानमन्त्रीज्यूले संसद विघटन गर्ने,
त्यो विघटनतिर जाँदैनौँ, त्यो हुन्न।
प्रधानमन्त्रीज्यूले पार्टी आफूलाई काम गर्न दिनु भएन भने, दिएन भने एमाले दर्ता भएकै छ, छुट्टै पार्टी बनाउने, विपक्षी दल काङ्ग्रेसका सभापतिसँग उहाँको पटक पटक विभिन्न बहानामा भेटवार्ता भइ नै रहेको छ, विभिन्न बहानामा भेटवार्ता भइ नै रहेको छ, पार्टीहरू एमाले बनाउने, काङ्ग्रेससँग मिल्ने, एकदलीय शासन दुई दल बिच मिलेर लग्ने, त्यस्तै परे तानाशाहका रूपमा एक दलका रूपमा पनि अगाडि बढ्ने। यो देशको संविधान पनि कोल्याप्स हुन्छ, संहिता पनि जान्छ, यो व्यवस्थाप्रति पनि कुनै माया छैन। त्यो स्टेप पनि प्रधानमन्त्रीज्यूले चाल्न सक्नुहुन्छ भन्ने कुरा नै तपाईँको लोहारको एकचोट या तपाईँले भन्नुभएको सङ्कट, तपाईँले भन्नुभएको अप्ठ्यारो हो कि होइन?
तपाईँ ओलीलाई चिन्नु भएन। नेपालमा वामपन्थीहरूमध्ये ओली मात्रै काङ्ग्रेसभन्दा पनि बढी लोकतान्त्रिक नभइदिएको भए यहाँ प्रचण्डले जनगणतन्त्रात्मक एकदलीय अधिनायकवादी शासन ल्याउनुहुन्थ्यो र जातीय राज्यमा लिनुहुन्थ्यो। ओलीको लोकतान्त्रिक निष्ठामाथि तपाईँलाई पाप लाग्छ, बुझ्नुभयो नि। ओली शक्ति पृथकीकरणको सिद्धान्तप्रति प्रतिबद्ध, आवधिक निर्वाचनप्रति प्रतिबद्ध, बहुलवादीप्रति प्रतिबद्ध नेता हो। एक प्रतिस्पर्धाको राजनीतिभन्दा ओली बाहिर जानुहुन्न। जित्नु अपराध हो, चुनावमा जितेर आउनु अपराध हो।
त्यसो भए तपाईँ स्पष्ट गर्नुहोस्, उहाँले भनेको कुरा चाहिँ के?
उहाँले भनेको यति हो, ओली भनेको मोटरसाइकल चलाइरहेको यात्री हो, सुन्नु न, म सिधै कुरा, ओली भनेको मोटरसाइकल चलाइरहेको मान्छे हुन् होइन।
आउने सङ्कट, हुने अप्ठ्यारो? ए बाबा, तपाईँ मेरो सिधा कुरा उत्तर दिनुहोस् न।
प्रचण्ड अङ्गभङ्ग भएको थियो, लिफ्ट माग्नुभयो, उहाँलाई कुन चोकमा झारी माग्ने हो, उहाँ झारेर हामी देउबाले उचाल्छौँ। बढी भयो भने होइन भनेपछि यो विष उकेर्नुपर्छ, स्थायी कमिटीको विष उकेरियोस्, त्यति हो।
हो, तपाईँ लाइनमा आउनुभयो, बल्ल तपाईँ लाइनमा आउनुभयो। अहिले तपाईँको प्रश्नको उत्तर मैले पाएँ।
हो,
अब तपाईँ प्रचण्डलाई निकालेर
त्यतिर नजानुहोस्।
होइन, मोटरसाइकलमा गएको बेलामा बिच बाटोमा प्रचण्डलाई ओह्रालेर देउबालाई बोक्छौँ भने के हो त?
ओली यो भनेको ओलीका दुई पदमध्ये दागा गर्यो भने मात्रै हो, त्योभन्दा अगाडि होइन। एक्सन फायर खोल्ने को हुन्छन्? ओली भनेको साबेल हो। यी फुटेका निगालाहरूले जति छुट्छन् नि आफै फुट्छन्। यी फुटेका निगालाहरूले, म भन्छु फुटेका ऊ साबललाई केही दुख्दैन, फुटेका निगालाको अर्को गाँठो फुट्छ, नगर्नुहोस् भने हो, त्यति हो। हामीले चाहिँ दादागिरी गरेका छैनौँ।
तपाईँ यो देउबालाई बोक्छौँ भने चाहिँ के हो ल भन्नुहोस्।
देउबालाई पुग्छौँ भनेको प्रचण्ड र माधव नेपाललाई पुगेको हो भने हामी एमाले पुनर्गठन गर्छौँ, बुझ्नुभयो कि नै? एमाले पुनर्गठन गर्छौँ। किन भन्दाखेरि तिमीले पराई ठानेपछि पराई हुँदा के भयो? हामीले भनेका छैनौँ, उहाँहरू भन्नुहुन्छ, हामीले पहिला भनेका छौँ।
नेकपा एमाले पुनर्गठन गर्ने र त्यसपछि काङ्ग्रेससँग सहकार्य गरेर देश चलाउने,
यो होइन, उहाँहरूको हातमा छ। एक हातमा नौनी छ, अर्को हातमा बिच्छी छ। तपाईँ बिच्छी रोक्ने कि नौनी? हामी बिच्छी हुन पनि तयार छौँ।
उहाँहरूले जे आरोप लगाउनु भएको थियो नि तपाईँले आज पुष्टि गरिदिनु भयो।
हो ल,
केही दिन अगाडि मात्रै प्रचण्डज्यूले एमाले हाम्रै प्रधानमन्त्रीज्यूको सक्रियतामा पहलमा दर्ता भएको छ, हाम्रा विरुद्ध मुर्दाबाद जिन्दाबाद गरिएको छ।
त्यो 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 त त्यसो भए त्यो लोकेन्द्र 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 के अरे अर्को गोपाल किराँतीले पार्टी खोल्नुभयो नि, त्यो होइन, त्यो होइन, त्यो होइन, होइन।
आज तपाईँ स्वयंले भनिदिनु भयो हामी एमाले पुनर्गठन गर्छौँ र देउवासँग मिल्छौँ। देउवासँग विभिन्न चरणमा हुने भेटहरू र एमाले दर्ता कसरी भएको रहेछ भन्ने कुरा त तपाईँले प्रमाणित गरिदिनु भयो।
भेट मैले भेटेको छु भने मैले भेटेको छु, तर पहिलो प्राथमिकता माधव र झलनाथ कमरेड र यो स्थायी कमिटीको विवेक हो है। स्थायी कमिटीको विवेकले पुर्यायो भने भइसकेको कम्युनिस्ट पार्टीको एकता हामीलाई तोड्न रहर छैन, हाम्रो रहर छैन, बाध्यता हो। यो छ नि, परिवारमा पनि श्रीमान र श्रीमतीको सम्बन्ध विच्छेद भएको हुन्छ। अति गर्ने सानो पार्टी आएर गैर संस्थापन पक्षसँग मिलेर निर्वाचित पार्टी अहिले ओलीसँग केन्द्रीय कमिटीको पुरानो एमालेको बहुमत छैन भने उहाँले राजीनामा दिनुपर्छ। ल आज एक दिन अनौपचारिक बसौँ नि त, होइन? साँठगाँठ गर्ने, जाली तमसुक च्यात्ने पार्टीले जाली तमसुक शैलीमा उठीबास गर्ने सही छैन, गाह्रो पर्छ। प्रचण्ड मैले ओलीलाई भनेको छु, भन्छु म यहाँबाट, प्रचण्डलाई युज गरेर त्यतिखेरको घमण्डे काङ्ग्रेस तास्यौँ भने अब देउबालाई युज गरेर माधव नेपाल, माधववादी, मधेसवादी, माओवादीको परिवार नियोजन हुन्छ, काङ्ग्रेस र ओली एमालेको 60-40 चल्न पनि सक्छ। तर स्थायी कमिटी प्रचण्डले सोचे जस्तो होइन, यो विवेकको घैँटो हो, यसले न्याय गर्छ। यसले एउटा सचिवालय भनेको ग्यास्ट्रिक थियो, यो सकभर स्थायी कमिटीले त्यो स्थायी सचिवालयको ग्यास्ट्रिक बोक्नु जरुरी छैन, विवेक पुर्याओस्। अनि आगामी दशकका प्रधानमन्त्रीहरूको यो नर्सरी हो, प्रचण्डका मुलाका कठपुतली होइन। यसले दुर्भाग्य टारोस्, टारेन भने अब मैले फेरि जति भनेको छु विवेक तपाईँहरूले पुर्याउनु भएन, प्रचण्डका कठपुतली हुनुभयो। एक नारायण काजी छँदै थियो, सबै नारायण काजीको डफ्फा स्थायी कमिटी हुन्छ भने हामी एमाले भनेको तिनवटा अक्षर हो, राजालाई पनि सबक सिकाउने, काङ्ग्रेसलाई पनि सबक सिकाउने, प्रचण्डलाई पनि परेड खेलाउने हो। यो तीन अक्षर थिएन, हामी सबक सिकाउँछौँ उहाँलाई।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता एवं विश्लेषक दयालबहादुर शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।